र दर्शक महानुभावहरू, यहाँनिर चाहिँ यो पुलदेखि निकै मासतिर भनौँ, काठे पुलदेखि होइन, यहाँ यसरी श्रमदाताहरूले ठुलो ढुङ्गा चाहिँ फुटाउने काम गरिराख्नु भएको रहेछ। ओहो ल, यसरी ढुङ्गाहरू यहाँनिर टुक्रा टुक्रा बनाइदिनु भएको छ र यहाँबाट ढुङ्गा बोकेर श्रमदाता, विशेष गरी यहाँ दुईजना महिला श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूले ढुङ्गा बोकेर गिटी कुटेको ठाउँसम्म पुर्याइराख्नु भएको छ। यहाँ चाहिँ निकै ठुलो ढुङ्गालाई यसरी फुटाइराख्नु भएको छ। बिचमा छिनोले चर्काएर अनि बिचमा फेरि माथिबाट ड्याङ ड्याङ हानेर चाहिँ फुटाउँदै हुनुहुन्छ।
जय श्रमदान, जय दार्चुला।
जय श्रमदान, जय दार्चुला, जय श्रमदान है। यो ढुङ्गा चाहिँ गजबले फुट्यो है यो।
एकदमै फुटाइयो सर, यो मात्रै चल्ने रहेछ कि अलिक खोला अलिक खस्रो भएको चाहिँ नचल्ने रहेछ सर।
हजुर,
त्यही भएर चाहिँ हामी चाहिँ एउटा खोला चाहिँ उता फर्काएर, उता फर्काएको हो खोला चाहिँ, खोला फर्काएर चाहिँ यता चाहिँ फुटाउने हामी काम गऱ्यौँ दाइहरूसँग।
ए यो खोला फर्काउनु भएको? ए हजुर, ओके,
म चाहिँ इलाम सन्तपुर 2बाट अशोक सुकेता राई, पूर्वकै टाढाको रूपमा श्रमदाताको रूपमा म यहाँ आएको छु।
हजुर, पूर्वको सिमाना भनौँ न, सन्दकपुर त भारतसँगैकै सिमाना हो।
सिमाना सन्तपुर इन्डिया सिमाना, इन्डिया र नेपालको सिमानाबाट जोडिएको छु यसरी।
पूर्वको सिमाना पश्चिममा आएर जोडिनु भएको छ यहाँ।
तर पनि म के भन्न चाहन्छु भने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पूर्वमा पश्चिम दार्चुलामा आएर यहाँका वासीहरूको लागि यसो सहयोग गरिदिनु न, श्रम गरेर यहाँको वासीको समस्यालाई बुझिदिन हार्दिक अनुरोध गर्दछु।
पक्कै पनि
त्यसै गरी नेपाल सरकारले पनि यो हाम्रो पूर्वतिर त एकदम सक्षम र सचेत र अलिकति विज्ञ पनि छ र अलिक विकासोन्मुख भएको छ। यो पूर्वमा चाहिँ नि अलिकति अब पश्चिममा चाहिँ नि सरी अलिकति नेपाल सरकारले नहेरेको हो कि भन्ने खालको पनि अलिकति यहाँको हाम्रो सबै समान यहाँका के भन्छ हामीले यहाँका श्रमदाताहरूले चाहिँ महसुस गऱ्यौँ कि त्यो चाहिँ नेपाल सरकारले अलिकति नहेरेको हो कि भनेर त्यो चाहिँ हामीले चाहिँ यहाँको मूल्याङ्कन गऱ्यौँ।
पश्चिम महसुस गऱ्यौँ नि हामी आएर पनि। हजुर
के भइसक्यो नेपाल सरकारलाई म के भन्न चाहन्छु भने अझै पूर्वभन्दा पश्चिमतिर तपाईँहरूले चाहिँ नेपाल सरकारले हेरिदिनु हो, हार्दिक अनुरोध गर्दछु।
हजुर,
अहिलेको सरकारलाई पनि म भन्ने अनुरोध गर्न चाहन्छु।
पक्कै पनि।
र एउटा कुरो चाहिँ अब यहाँनिर चाहिँ यस्तो समस्या पश्चिममा छ दार्चुलावासीहरूलाई चाहिँ यो समस्यालाई चाहिँ तपाईँहरूले पनि आएर यहाँनिर चाहिँ नि
हस् हस्, मनन गरिदिनु पऱ्यो, हेरिदिनु पऱ्यो।
हजुर यहाँको श्रम गरिदिनु होला र यहाँको समस्या बुझिदिन पनि हार्दिक अनुरोध गर्दछु।
हजुर,
हस् धन्यवाद।
हस्, धन्यवाद। पक्कै पनि पूर्वको सन्दकपुर 2, इलाम सन्दकपुर 2बाट आउनु भएको छ अशोकजी अहिले यो ठाउँमा। र यहाँ ठुलो ढुङ्गालाई यसरी चोइटाउने काम भइरहेको छ, टुक्राउने काम भइरहेको छ। यो चाहिँ वास्तवमै बलियो हुन्छ कि यो चाहिँ गिटीको लागि होइन, गिटीको लागि गजब हुन्छ यो।
गिटीको लागि गिटी लागि ठिकै हुन्छ।
हजुर, गजब
यस अरूलाई भन्दा चाहिँ म मान्छु एक नम्बरमा पर्छ कि भन्ने विचार छ गिटी लागेलाई चाहिँ, किनभने अब अरू खस्रो भयो यति जामली धेरै मक्किन्छ, यो त अलि भयो भने यति साह्रो मक्किँदैन यो हाल्यो भने।
हजुर, ल हेर्नुहोस्, हाम्रो महिला श्रमदाता एकदम तगडा। हिजो पनि उहाँले निरन्तर यसरी नै ढुङ्गा फोडिराख्नु भएको थियो गिटी कुट्ने ठाउँमा, आज फेरि यो खोलामा पनि आएर। ल हेर्नुहोस् त
तर ढुङ्गा अहिले हेरेर तपाईँहरूलाई सानो लाग्छ, हिजो ठुलो छ नि, ऊ दाइकोमा भिडियो छ बनाएको, यहाँसम्म थियो, यहाँदेखिमा पर्छ, यति आएको यहाँदेखिबाट भिडियो दाइसँग।
है। ओहो, हजुर, यो ढुङ्गा है। हजुर हजुर, ल यता हाम्रो कुलदीप दाई हुनुहुन्छ। दाजु, यो ढुङ्गा त हिजो त बडै मानको थियो अरे त।
हजुर, बडाइमानको नै ठुलो। यो लेभल भन्दा 4 लेभल माथि हामीले फोरिसकेको।
आमामामा,
यहाँ सबैभन्दा ठुलो ढुङ्गा हो यो।
हजुर, हो हो,
अब अझ पनि 3 लेयर बाँकी छ, 3 लेयर बाँकी छ है।
हजुर,
अब यहाँ फेरि हामीले सबै बराबरी हो के काम गर्ने हो।
हजुर, हो, त्यही त।
हेर्नुहोस् छोरीचेलीहरूले ढुङ्गा फोर्नु भएको
उहाँको त हिजो पनि उहाँले पर यसरी नै ढुङ्गा फोडिराख्नु भएको थियो तल, आज पनि यहाँनिर
पुरै हाम्रो बराबरी हो, श्रमदाता बराबरी हो, कम हुनु न को भन्दा को कम, उहाँभन्दा अझ जब्बरे मान्छेहरू तल
महिला पुरुष श्रमदाता बराबरी, महिला पनि कम हुनुहुन्न। हो, हाम्रो श्रमदाताहरू जबरजस्त जब्बर,
जब्बरेहरू छ तल, ढुङ्गा बोकेको बोकेको छ नि,
काम गर्न श्रमदाताहरूले सक्दैन कसैले।
सक्दैन सक्दैन।
हो,
सुदूर पूर्वदेखि धरान इलामदेखि आएर हेर्नु त, यहाँ सिन्धुलीदेखि आएर यहाँ श्रमदान गर्दैछ।
हजुर, हो, हजुर,
आउनुहोस् तपाईँहरू पनि, हामी सब देश जोडिनुपर्छ।
हो,
अब है।
हजुर, दाजु, केही श्रमदाताहरू चाहिँ बिरामी पर्नु भएको थियो र फर्किँदै हुन्छ, तपाईँलाई त केही भएको छैन नि स्वास्थ्यमा?
छैन। होइन, त्यो मौसमको उसले गर्दाखेरि अब धरानमा बस्ने मान्छेहरू, धरानमा त गर्मी लागिसकेको छ नि त होइन, गर्मी लागिसकेको छ, मधेसको साथीहरू छ, अब कतिपय त अब यसो अफिसियली काम गर्नेहरू होइन हुन्छ, अब कतिको अब आफ्नो शरीरको बनोटहरू पनि धेरै खालको हुन्छ नि त, हो त्यसले गर्दा भाइहरू बिरामी हुन्छ।
हो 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 हो। अब यहाँ गर्मी भयो, दिउँसो त अलिक घामै लाग्दो रहेछ, भनेर खोलाको पानी सिधै खानुभयो, यो त हिउँ पग्लेर आएको पानी हो।
यो पक्रेर आएको पानी हो, त्यसले गर्दाखेरि चिसो लाग्यो, चिसो हो, चिसोको उसले गर्दाखेरि हो।
धेरैलाई चिसो लाग्यो भन्दै थिए। हजुर
अब यो क्लाइमेट चेन्ज हुने भइसकेको छ अब उतातिर, अब यहाँ अब जस्ताको तस्तै रहिरहन्छ, जाडै छ, हो त्यस्तो हो।
हो हो, यहाँ जाडै छ होइन त? हो दाजु, अनि अब कति दिन बस्ने अझै तपाईँ?
म 13 गते जान्छु।
13 गते।
हजुर, अब 13 गते जाने। अब उँभौली आयो, अब साकेला, अब हामी त भूमि पूजक हो होइन, अब आफ्नै कुलपित्रहरू मान्नै पर्छ।
हजुर हो हजुर
13 गते चाहिँ म जाने यहाँदेखि भन्ने सोच बनाइराखेको छु।
ओके दाजु, हुन्छ।
हस्,
हस् दाजु, धेरै धेरै धन्यवाद। हाम्रो कुलदीप दाई, एकदमै यो टिम चाहिँ खतरा टिम लाग्यो क्या मलाई, किनभने उहाँहरूले निरन्तर यत्रो यो ढुङ्गा यति ठुलो ढुङ्गा थियो कि यसलाई टुक्राएर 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 चोइटाएर अहिले यो रूपमा ल्याउन सफल हुनुभएको छ। उहाँ हाम्रो नाना, ल हेर्नुहोस्, उहाँको यो ढुङ्गा फुटाउनको लागि कस्तो खटिराख्नु भएको छ उहाँ। यता हाम्रो महिला श्रमदाताले निरन्तर ढुङ्गा बोकी नै राख्नु भएको छ। ढुङ्गा बोकेको बोकेकै
हजुर, ढुङ्गा बोकेको बोकेको छु सर।
यहाँ श्रमदान गर्नै आएको हुन त होइन? हजुर
एकदमै 100% श्रमदानकै लागि सम्झेर यति धेरै आइएको छ, खुसी छु म एकदम धेरै।
हजुर कुनै यो यस्तो ढुङ्गा बोक्नु पऱ्यो भन्ने छैन।
छैन, देश बनाउनुको लागि ढुङ्गा बोक्नै पर्छ है।
हजुर हजुर
मेरो मान्यतामा पनि मैले बुझेको छु, जहाँ हामीलाई चाहिँ सामान्य एउटा माननीय हाम्रो हर्कराज साम्बाङज्यूले एउटा अभियान निकाल्नु भएको छ होइन, एकदमै म खुसी छु यसमा जोडिन पाएर।
हजुर
र सम्पूर्ण 3 लाख नेपालीहरूलाई पनि, 3 करोड नेपालीहरूलाई पनि श्रमदानमा जोडिनु हुन अनुरोध गर्दछु है।
3 करोड हो, यहीँ आउनु परेन, आफ्नो ठाउँमा पनि होइन?
आफ्नो ठाउँबाट आफ्नो स्तरबाट गर्न सक्नुहुन्छ।
हो
अनि गर्नुहुने जति हुनुहुन्छ नि गरिराख्नु भएको उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मेरो साथीभाइहरू हुनुहुन्छ, एकदम खुसी छु यहाँ सबैजना हामी यहाँ जति खटिरहेको छौँ नि सबै मिलेर रमाइलो गरेर एकअर्कामा परिपूरक भएर बढिरहेछौँ अगाडि है।
हजुर हजुर हजुर
यसरी नै साँच्चै नै हामीले यसरी बुझेर अगाडि बढ्ने हो भने हाम्रो देशको विकास हुन कति पनि टाइम लाग्दैन मेरो दृष्टिकोणमा चाहिँ।
पक्कै पनि पक्कै पनि पक्कै पनि हुन्छ।
हजुर, हस् हजुर, मेरो नाम मनिषा राई, तर मलाई श्रमदानमा चाहिँ मलाई सानो भनेर चिन्नुहुन्छ है।
परिचय पनि दिनुहोस् न। ए घर चाहिँ कहाँ तपाईँको?
मेरो धरान 17।
धरान 17। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
ल, धरान 17 निवासी मनिषा राई, तर सानो भनेर चिनिनुहुन्छ। उहाँ पनि निरन्तर ढुङ्गा बोकिराख्नु भएको छ। यता नाना,
हजुर।
तपाईँलाई त बहुबली नाना भन्ने बेला भयो त है। यत्रो ढुङ्गा फोडिराख्नु भएको छ, घन चलाइराख्नु भएको छ, गाह्रो भएको छैन?
हजुर, छैन।
मास्क खोलिदिनुहोस् न। हाम्रो तपाईँ बहुबली महिला श्रमदाताको रूपमा हुनुहुन्छ। ल हेर्नुहोस् उहाँ, होइन? तपाईँको आफ्नो परिचय पनि दिनुहोस् न।
मेरो इन्द्र राई, धरान 11।
धरान 11बाट है हुनुहुन्छ है। अब यो पहिलेदेखि यसरी फोड्नु भएको थियो, यसरी घन चलाउनु भएको थियो?
पहिला पहिला म त फेरि काकाहरूसँगै काम गर्थेँ कि बच्चादेखि नै, केटाहरूसँगै।
हजुर हजुर।
अनि आउँछ अलिअलि भाइ।
ओहो, यो हातहरू हामी त यति आधी घन्टा जति चलायो भने हाम्रो त हात भोलि त खाना खाना हुँदैन होला हाम्रो चाहिँ।
हजुर।
तर तपाईँ त निरन्तर हिजो अस्ति पनि म देखिरहेको छु,
हजुर। आज त्यस्तो केही छैन, छैन भाइ, त्यस्तो भएको छैन।
के गाह्रो भएको छैन? हातहरू दुखिया छैन? ओहो, अनि यहाँ श्रमदान गर्दा अब के भन्न चाहनुहुन्छ, कस्तो भइरहेछ हजुर, कस्तो लागिरहेछ?
यहाँ त एकदम अब ठिकै छ। अब कति आउने साथीहरू पनि थियो, आउने मन गर्दै हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ आउनुहोस् है भन्छु म।
हजुर हजुर
अलिकति गाह्रो चाहिँ बाटोमा त्यो गाडीमा धेरै यात्रा गर्दा हुने रहेछ।
हजुर।
अनि यहाँ चाहिँ एकदम रमाइलो, काम गर्ने, खाने, बस्ने होइन।
अह,
सब हजुर, मौसम एकदम चिसो राम्रो के, फेरि दिउँसो यस्तो घाम लाग्दो रहेछ बिहान।
मौसम पनि हजुर तर न्यानो छ है।
हजुर, न्यानो यसो बिहान बेलुका चाहिँ जाडो हुने, अनि दिउँसो चाहिँ काम गर्दाखेरि यस्तै त्यो बिहान बेलुका चाहिँ चिसो हराउने दिउँसो काम गरिसकेपछि।
हजुर हो हजुर।
अनि अब ठिकै छ।
अब कतिन्जेल रहनुहुन्छ
हामी सँगै आउने हो जाने भाइ।
काम सकेरै?
अब काम सकेर भन्दा पनि हामीलाई चाहिँ 22 दिनको लागि भन्नुभएको थियो।
ए ए ए
धरान अब घरदेखि हिँडेको 22 दिनमा चाहिँ फेरि यहीँ फर्किनुपर्छ, फेरि अर्को टिम रेडी हुँदैछ भन्नुभएको थियो।
हजुर, रेडी हुन्छ।
अब
ए, अर्को टिम आउन तयार नभएसम्म रहनुहुन्छ।
ए ल हुन्छ, हस्, धेरै धेरै धन्यवाद। एकदमै उहाँ नाना यहाँ एकदम बहुबली नाना भन्नुपर्छ उहाँलाई होइन, श्रमदाता जसले निरन्तर धन चलाएर ठुलो ढुङ्गा फोड्ने काम गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, ल हाम्रो कुलदीप दाई अहिले यो ढुङ्गा यति ठुलो ढुङ्गा थियो अरे होइन, हिजोदेखि नै उहाँहरूले फोडिराख्नु भएको छ र आज अब यो यसलाई पूर्ण रूपमा चाहिँ यो ढुङ्गा फोडिसक्नुहुनेछ दर्शक महानुभावहरू। दाजु के छ यो उपस्थिति के कति छ भनेर हो?
हो, यहाँनिर अलिकति हाम्रो श्रमदाताहरूको झन् एक प्रकारको मन दुखाइ भनौँ न, कोहीले गर्ने कोही नगर्ने, ल यहाँ चेक गर्नु पऱ्यो, धेरैजना नआए जस्तो छ भन्ने खालको कुरा आएर ठिकै छ, म एकपल्ट सबै चेक गर्छु र तपाईँहरूलाई जानकारी गराउँछु।
हजुर हजुर
यो एक प्रकारको कसो भने इन्करेज पनि हो उहाँहरूलाई, किनकि हाम्रो उपस्थितिको पनि यहाँ चाहिँ रेकर्ड हुँदो रहेछ, भ्यालु हुँदो रहेछ भन्ने एहसास पनि हुन्छ उहाँहरूलाई होइन, त्यसको लागि हो।
हजुर हजुर, हो हो हो, हामी कतै जानु हुँदैन, काम गर्नुपर्छ भन्ने पनि जिम्मेवारी बोध गराउन पनि हो यो।
अनि म यो भाइको मिडियाबाट के भन्न चाहन्छु भने, जति अहिले नयाँ अहिले जुन ठुलो ग्रुप आउनु भएको छ 71 वर्षजनाको, उहाँप्रति हाम्रो श्रमपिता हर्क साम्पाङज्यूको पनि ठुलो अपेक्षा छ कि आशा छ होइन भाइ भन्नुहोस्, किनभने उहाँले भव्य विदाई गरेर पठाउनु भएको छ।
हजुर, अह
त्यसलाई सोचेर पनि यहाँ अहिले आउने हाम्रो श्रमदाताज्यूहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, तपाईँहरू आफ्नो जुन इच्छा शक्ति लिएर आउनु भएको छ, अध्यक्षज्यूको जुन विश्वास लिएर आउनु भएको छ होइन, त्यसमा चाहिँ तपाईँहरूलाई डगमगाउनु दिनु हुँदैन।
हजुर,
र यहाँनिर व्यक्ति व्यक्तिमा कहिलेकाहीँ यसो सानोतिनो मनमुटाव हुँदा पनि हामीले त्यतातिर ध्यान नदिने होइन, आफ्नो मिसनलाई ध्यान दिने। अध्यक्षज्यूको जुन एउटा यहाँ जो यो होइन विचार छ, विचारलाई उहाँको जुन आह्वानलाई चाहिँ हामीले जसरी सफल बनाउनु छ, त्यही भएर सम्पूर्ण म यही भाइको मिडियाबाट के भन्न चाहन्छु भने, सानोतिनो कुरोहरूमा कहिलेकाहीँ होइन हुनसक्छ, तर सम्पूर्ण प्रोजेक्टमा त्यो कुरा लागु हुँदैन। तपाईँ हामी हुनसक्छ, किनभने हामी
व्यक्तिगत मनमुटावहरू हुन सक्ला, एउटै परिवार चार पाँचजनाको परिवारमा त कहिलेकाहीँ मतभेद हुन्छ होइन, छलफल विवाद हुन सक्छ।
सही हो, सही, हजुर,
यो त झन् अब विभिन्न जिल्लाबाट विभिन्न परिवारको पृष्ठभूमि भएका विभिन्न स्वभाव भएकाहरू एकअर्कालाई चिन्न पनि बुझ्न पनि गाह्रो भइरहेछ होइन, त्यसले गर्दाखेरि हुनसक्छ मनमुटावहरू, तर त्यो कुराहरूलाई सबै कुराहरूलाई मनन गर्दै थाती राखेर
अवश्य अवश्य, सही सही हो, थाती राखेर। अब म त के भन्छ भने, मलाई त कसरी इष्ट आएर झन् के अब अझ सकेर पनि अझै एक मिनट बस्दिनँ क्या यहाँनिर, त्यो जाने होइन होइन।
तर त्यसमा चाहिँ तपाईँहरू लिडरसिपले पनि अलिकति विचार पुर्याउनु पर्यो।
अभियसली हामीले पनि, किनकि यहाँको संवेदनशीलतालाई पनि हामीले होइन, किन हाम्रो श्रमदाताज्यूहरू पनि हामीलाई होइन एउटा चाहिँ भनौँ न अभिभावक जस्तै सम्झेर आउनु भएको छ, किन हामी अगाडि आएका छौँ, यहाँको वस्तुस्थितिबारे हामीलाई केही मात्रामा जानकारी छ र उहाँले पनि त्यही अपेक्षा गर्नुहुन्छ र हामीबाट पनि उहाँले चाहिँ के भने सबैलाई मिलाएर होइन कामलाई सहज बनाइदियोस् भन्ने उहाँहरूको पनि ठुलो अपेक्षा छ।
हजुर हजुर
त्यो अपेक्षामा हामी जति पनि छौँ यहाँनिर होइन, अलिकति अगाडि आएर यहाँको चाहिँ जो भनौँ न वस्तुस्थितिलाई बुझेर प्रोजेक्टमा जस थोरै भए पनि ज्यादा भूमिका होइन मा छौँ। उहाँहरूले चाहिँ एकदमै सिरियस भएर सोच्नुपर्छ, केही कुरो बोल्दा पनि होइन 10 पल्ट सम्झेर बुझेर मात्रै बोल्नुपर्छ भन्ने म यहीँबाट भन्न चाहन्छु। र सम्पूर्ण श्रमदातालाई आउँदै गर्ने र यहाँ भएकोहरूलाई पनि मैले भनिहालेँ अघि नै, हामीले यो एउटा सङ्कल्प लिएर आएछौँ, एउटा विचार बोकेर आएछौँ होइन। अध्यक्षज्यूको आह्वानलाई चाहिँ हामीले चाहिँ यहाँ चाहिँ परिपूर्ति गर्नु भनेर आएछौँ। यो कुरोलाई चाहिँ हामीले ध्यान दिएर प्रोजेक्टलाई हामीले जति छिटो चाहिँ सम्पन्न गरेर हामी फर्किनु पनि पर्नेछ। त्यही भएर तपाईँ हामीले एकदमै तपाईँको होइन लागि परेर जो चाहिँ स्वस्थ छौँ, एक दुईजना होइन सामान्य यसो पानीको फेरबदलले त्यो हुन सक्ला, अन्यथा हामी अहिले सबै नै होइन तन्दुरुस्त छौँ, फिट छौँ र त्यो अनुसार हामीले काम पनि गर्नुपर्छ भन्ने लाग्छ।
आज चाहिँ के विवाहको निम्तो पनि छ अरे, अनि यहाँ भाँडाकुँडाहरू पनि अब हामीले आमा सोममा पनि चलाएको थियौँ होला होइन, त्यहाँ गएको छ अरे भनेपछि काम के हुन्छ, बिचमा रोकिन्छ कि अथवा 4, 5, 6 बजे हिजोको जस्तो चल्छ, के छ आज?
हजुर हजुर, होइन हाम्रो त यो कामलाई त कन्टिन्यू दिने भन्ने छ होइन, अब चाहिँ मेरो व्यक्तिगत हिसाबले, तर पनि हेरौँ अवस्था के हुन्छ होइन।
हजुर
हामीले भनेको छौँ, तर हाम्रो श्रमदाताजीहरूले के भन्नुभएको छ भने हामी काममा आउँछौँ, तर के कुरो चाहिँ होइन भने अब बिहा भन्ने कुरोमा हामीले समय तोक्नु मिल्दैन होइन, कतिखेर पाक्छ कतिखेर दिन्छ होइन, त्यो कुरो पनि एउटा अलिकति अप्ठ्यारो कुरो छ।
अह अह भनेपछि बिहानको खाना विवाह घरमा पाक्छ हामीलाई।
त्यही भनेर चाहिँ, तर यो कसो अनिवार्य छैन।
ए ए
जो जो यो किनकि एउटा यो निम्तो हो, निम्तो भन्ने कुरो चाहिँ जानुपर्छ भन्ने छैन, नजानु पनि पर्छ भन्ने छैन। आफूलाई कस्तो महसुस हुन्छ होइन, म चाहिँ त्यही भन्छु। अब मेरो चाहिँ के छ भने काम गर्न आएको, म चाहिँ काममा साइडमा आउँछु, तर सायद अरू धेरैजना पनि आउँछु भन्नुभएको छ।
हजुर।
हामी आउने नै कुरो छ सबैजनाको।
अँ
अब भरे परिस्थितिले कस्तो मोड लिला होइन, मैले भने नि अर्काको अब हामी निम्तो खाने जाने होइन, हामीले त्यो कतिखेर खाने कतिखेर दिने भन्ने टाइम हाम्रो हुँदैन।
अँ अँ अँ
उहाँहरूको चाहिँ सेड्युल अनुसार हामीले चल्नुपर्ने हुनाले अब के हुन्छ हेरौँ। भर्सक चाहिँ सबैजना हामी आउँछौँ नै भन्नुभएको छ कन्टिन्यू काममा।
हजुर। तर अब गाउँले सम्मान गरेर निम्तो गरेपछि जानु पनि पर्छ फेरि होइन?
होइन, यसमा त मैले के भनेको छु भने रिप्रेजेन्ट गरेर होइन, जो जो हुन्छ विशेष साथीहरू उहाँहरू पनि हुन्छ, उहाँहरू पनि जानुपर्छ र होइन, जो जो इच्छा हुने जानु, सबै जानु, हामीले उल्टी चाहिँ गर्नु मिल्दैन हो।
हजुर। अँ हजुर। काम पनि नरोकियोस्। तपाईँको चाहना भनेको काम पनि नरोकियोस्, निमन्त्रणामा पनि जाने, काम पनि नरोकियोस्।
यता काममा पनि हो, उता पनि जाउँ होइन हो। हामी यहाँ गाउँको चाहिँ निम्तोलाई पनि स्वीकारे जस्तो पनि हुने, हाम्रो यहाँ त शिविर पनि खाली नहुने होइन, काम पनि भइराख्ने, उता पनि दुईतिर हुन्छ होइन, दुईतिरको उता काम पनि बढ्छ, उतातिर गाउँलेको मन पनि रहन्छ।
हजुर।
मैले त्यही तरिकाले साथीभाइहरूलाई भनेको छु, हामी त्यसरी नै जान्छौँ। ल, thank you so much.
हस्, धन्यवाद, धन्यवाद हजुर। हाम्रो धन दाई हुनुहुन्थ्यो र उहाँले अहिले यहाँनिर सबैजनाको चाहिँ उपस्थितिहरू चेक गर्दै हुनुहुन्छ, कतिजना फिल्डमा काम गरिरहेछ भनेर होइन। केही गुनासोहरू पनि छ, कसैले चाहिँ अलिकति काम छलेर कता कता नेट चलाउनतिर 4G डाँडतिर गयो भन्ने गुनासोहरूलाई पनि मध्यनजर गर्दै अहिले उहाँले उपस्थिति कतिजना हामी यहाँ छौँ, कतिजना उपस्थित छन् फिल्डमा भनेर त्यसलाई रुजु गर्दै हिँडिराख्नु भएको छ दर्शक महानुभावहरू। ल, डोको माथि डोको छ त हौ भन।
त्यहाँ थिएन अघि, अनि लिनु गएको छ।
ए, ढुङ्गा बोक्नको लागि। ए ल, अनि डोकोमा ढुङ्गा बोक्ने अब होइन?
अँ।
हजुर, केही गाह्रो त भएको छैन नि श्रमदान?
छैन गाह्रो।
हजुर
अब हामी एउटा श्रमदान गर्नुले उता पूर्वबाट आएको है।
हजुर
अनि अब एउटा श्रम भनेको अब श्रम त सबैले गरिन्छ होइन, त यो श्रम चाहिँ एउटा श्रमदान भनेको चाहिँ श्रम आफ्नो पेटको लागि गरिन्छ होइन।
हजुर हजुर।
अब श्रमदान एउटा देशको लागि एउटा दान होस्, यो श्रम होस् भनेर चाहिँ हामी अब यहाँ आइरहेको छौँ।
ओहो, हजुर। पसिना देशलाई बगाउने हो, देशको लागि।
बगाउने त्यस्तो सोच विचारले हामी लिएर चाहिँ आइरहेको छौँ।
हजुर हजुर, कहाँबाट आउनुभएको?
म धरान 15, मेरो परिचय दिपा लिम्बू।
ए, धरान 15बाट। हजुर, श्रमदान कस्तो भइरहेछ त?
अनि रमाइलो लागिरहेछ, गरिरहेछौँ होइन, त्यस्तै छ।
पुल बनाएरै छोड्ने हो नि।
पुल बनाएरै छोड्ने हो।
अब कति समय रहनुहुन्छ अझै?
अब समय चाहिँ अब हामीले अस्ति 12 दिन काम गर्ने होइन, अनि यता आउजाउ गर्दा कति दिन लाग्छ भन्दै हुनुहुन्थ्यो।
हजुर।
अब हेरौँ साथीहरू कति दिन बस्नुहुन्छ होइन। अब त्यही
अर्को टोली नआइन्जेलसम्म फेरि जान पाउनुहुन्न तपाईँहरू?
बस्ने हो। अब आफ्नो स्वास्थ्य रहोस् होइन, अन्त स्वास्थ्य राम्रो होस्, हामी नै त्यही ध्यान छ होइन, हामी गर्ने त्यस्तै विचारले आएको।
इमर्जेन्सी पऱ्यो भने मात्रै, अब स्वास्थ्यको कारणले। हजुर, पक्कै पनि हुन्छ। हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस् त हुन्छ, धन्यवाद तपाईँलाई पनि।
ल, धरान 15बाट आउनुभएको रहेछ उहाँ।
हुन्छ।
हस्।